सम्माननीय सभामुख महोदय, सूचना प्रविधिको अधिकतम प्रयोग, एआई कम्प्युटर सेन्टरको स्थापना र विकास, सरकारी सेवाको प्रक्रियागत सुधार, केही पुराना संरचनाहरूको खारेजी, मन्त्रालयको सङ्ख्या कटौती र समय सापेक्ष कानुनी संशोधनका विषय एकदमै जरुरी थिए। ती सम्बोधन भएका छन्, त्यसको लागि सरकारलाई धन्यवाद। बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको शब्द चयन, वाचन कला राम्रो र कर्णप्रिय थिए। प्रस्तुतिको आत्मविश्वासी अभिव्यक्तिभित्र अर्थमन्त्रीज्यूले नै नदेख्नुभएका केही पक्षलाई प्रस्तुत गर्न चाहन्छु। मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा लार्केमाथि मजगाङ भन्ने एउटा गाउँ छ। त्यहाँका नागरिक चारैतिर जङ्गल र भिरको बिचमा पुस्तौँदेखि बस्दै आएका छन्। त्यहाँ सडक पुग्न सकेको छैन, पढ्नलाई नजिक स्कुल छैन, बिरामीलाई आकस्मिक उपचारको कुनै पहुँच छैन। गाउँको बजेटले भिरको बाटो बनाउन वर्षौँ लाग्छ। त्यो गाउँमा बाटो, स्कुल, बिजुली र शुद्ध खानेपानी पुर्याउने बजेटले सिङ्गो गाउँ नै एउटा सुन्दर सहर उन्मुख ठाउँमा स्थानान्तरण र व्यवस्थापन गर्न सकिन्छ। यो एउटा उदाहरण मात्र हो। देशमा यस्ता दसौँ हजार बस्ती छन् जसको स्थानान्तरणले नागरिकको जीवनमा आधुनिकता ल्याउन सक्छ र विकासको अधिकतम प्रतिफल प्राप्त गर्न सकिन्छ। यो देशको बजेटमा भिर पहिरोका बस्ती स्थानान्तरण गर्ने नीति र बजेट न विगतमा आयो न अहिले आउँछ चाहिँ कहिले, म आफैलाई प्रश्न गर्न चाहन्छु। लप्से भन्ने गाउँमा जनभेटघाटको क्रममा एक वृद्ध आमाले भन्नुभयो, बाबु सरकारले कि हामीलाई पालोस् कि हामीलाई मारोस्, होइन भने बाँदरबाट हामीलाई बचाओस्। रच्यानमा रोपेको साग उखेल्छ, घरमा थन्काइएको मकै लुट्छ, बिस्कुन सुकाएको धान खान पाइएन, खेतबारीमा भएको बाली कसरी बचाउने? यो एउटी आमाको कथा होइन, लाखौँ नेपाली किसानको पीडाको मार्मिक व्यथा हो। बजेटले बाँदरको बोल्न सकेन। एकजना व्यवसायी मित्रले भन्नुभयो, बजेटमा घोषणा भएको 2 करोडको कृषि परियोजना हामीले बनाउने त होला नि, 40 लाख राज्यबाट अनुदान पाइने रहेछ। मैले भने किन, त्यो त किसानको लागि हो। उहाँले प्रतिप्रश्न गर्नुभयो, तपाईँको जिल्लाको वास्तविक कुन किसानले 2 करोड माथि लगानी गरेर त्यो अनुदान प्राप्त गर्न सक्छ? म नाजवाफ भएँ। विद्यमान सरकारी स्वास्थ्य संस्थाले मात्र बिरामीको चाप थेग्ने अवस्था छैन। जीवन रक्षाका लागि बेड नपाएर वा आवश्यक उपचार नहुने भएर बिरामी निजी स्वास्थ्य संस्थामा पनि उत्तिकै जान्छन्। बजेटमा पहिलो पटक उपचारमा प्रत्यक्ष कर लगाए, मैले कसरी समर्थन गरौँ? सरकारको रिपोर्टमा 20.27% अर्थात् करिब 59 लाख जनसङ्ख्यामा निरपेक्ष गरिब छ। बजेटमा 100 जनामा 20 जना गरिबलाई अनुभूति हुने र उनीहरूको जीवनस्तर माथि उठाउने कार्यक्रममा आउनु पर्दैन थियो र? सरकारी उद्योग कल कारखाना जसका कारण भए पनि बन्द छन्। नयाँ उत्पादनजन्य उद्योग कारखाना खोल्ने कार्यक्रम छैन। देशमा काम गर्ने उमेर समूहका जवान युवाहरूको पसिना बाध्यताले विदेशी माटोमा बगिरहेको छ। गाउँका विद्यालय विद्यार्थी विहीन हुँदै गइरहेका छन्। यी माथिका विषय नेपालका यथार्थता हुन्। नेपालमा सहर छ र गाउँ पनि, विकट हिमाली बस्ती छ र विशाल जनसङ्ख्याको मधेस पनि, धनी मध्यम निम्न मध्यम वर्ग छ र निरपेक्ष गरिब किसान मजदुर र बहुआयामिक गरिब नागरिक पनि, सहरी अर्थतन्त्र छ र ग्रामीण अर्थतन्त्र पनि, विप्रेषण आउँछ र कृषि उत्पादन पनि। कृषि, पर्यटन र जलस्रोत नेपालका 3 प्रमुख उत्पादन, रोजगार र आर्थिक विकासका क्षेत्रहरू हुन्। विकट ग्रामीण बस्तीको स्थानान्तरण सहितको रूपान्तरण, कृषिमा उत्पादनमा आधारित अनुदान, कृषि बाली र पशुधनको बिमा, किसान पेन्सन र बाँदर नियन्त्रण कार्यक्रम, गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको सुनिश्चित पहुँच हुने विस्तृत स्वास्थ्य बिमा, कम्प्रिहेन्सिभ हेल्थ इन्सुरेन्स कार्यक्रम, सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि र निःशुल्क शिक्षा र पर्यटन क्षेत्रको व्यापक विकास जरुरी छ। बजेटमा यी क्षेत्रको विकासका लागि स्रोतको विन्यासमा प्राथमिकता छैन। नेपालीहरूले वैदेशिक रोजगारीमा पसिना बगाएर आफूलाई मध्यम वर्गको रूपान्तरण मध्यम वर्गमा रूपमा स्तरोन्नति गर्ने कार्य विगतदेखि नै हुँदै आएको छ। त्यसको डेटा जोडेर हुने मध्यम वर्गको विस्तार बाहेक सरकारको यो बजेटले कसरी गरिबीको रेखामुनि रहेको नागरिकलाई मध्यम वर्गमा उकास्छ? मध्यम वर्गको उदय यो बजेटभन्दा पहिले नै भइसकेको छ र भइरहनेछ। बजेटले चौतर्फी लगाएको अप्रत्यक्ष कर र भ्याटको हेभी लोडले थिचिएको गरिब किसान र मजदुर वर्ग माथि उठ्छ कि अझै गरिबीमा धकेलिन्छ? गरिबीको अन्त्य हो कि गरिबको? कर नीतिमा सरकारको दृष्टिकोण झल्कन्छ। कुन वर्गलाई प्राथमिकता दिने वा सामाजिक आर्थिक अवस्थातिर कतातिर लैजाने? यो बजेटमा कर प्रणाली प्रोग्रेसिभ होइन, रिग्रेसिभ छ भन्नुपर्दा मलाई दुःख लागेको छ, किनकि हाम्रो अर्थमन्त्रीलाई थाहा थियो कि समतामूलक देश निर्माण गर्न आजको विश्वमा प्रगतिशील कर प्रणालीलाई राम्रो मानिन्छ। यो सरकारको जग भदौ 23 को जेनजी विद्रोह हो। त्यो विद्रोहमा उत्रने किशोर किशोरी र आम नागरिक बागमती, विष्णुमती, मनोहरा जस्ता नदी किनारमा छाप्रोमा बस्ने सुकुम्बासी नागरिक पनि थिए, ग्यारेज कारखानामा काम गर्ने मजदुर पनि थिए, विदेशी भूमिमा पसिना बगाइरहेका लाखौँ युवाले हौसला दिएका थिए। सबैको एउटा सपना थियो, अब राम्रो शिक्षा अध्ययन गर्न विदेश जानु पर्दैन, गरिबीकै कारणले उपचार नपाएर कुनै नागरिकले अकालमा ज्यान गुमाउनु पर्दैन, आफ्नै परिवारसँग बसेर नेपालमै रोजगार पाइन्छ। जेनजी सहितका भावना के थिए होलान्? अनि यो बजेट कता सोझिएको छ?
72 सालको नाकाबन्दीमा सहरमा ग्यास हाहाकार हुँदा सरकारले दाउरा बाँड्यो, प्राधिकरणले इन्डक्सन चुलो बाल्न आह्वान गर्यो, नेपालीमा क्रमशः विद्युतीय चुलोको बानी पर्दै गयो। पेट्रोलियम आपूर्तिमा समस्या आउँदा नेपालमा महँगी बढ्यो। आफ्नै देशमा अपार विद्युत उत्पादन गरेर विद्युतको अधिकतम उपयोग गर्नु पर्नेमा सरकारले घरायसी प्रयोग हुने 20 युनिट विद्युतमा 50 युनिट माथिको विद्युतमा 5% भ्याट लगाएपछि हाम्रो विद्युतभन्दा ग्यास महँगो भयो। अब भन्नुहोस्, विद्युत प्रयोग गरौँ कि ग्यास? क्यान्सर विगतमा वैदेशिक ऋणमा चर्को विरोध गर्नुभयो, अहिले आफूले त्योभन्दा बढी ऋणको प्रस्ताव गर्नुभयो। आफ्नै बुझाइप्रति कस्तो लाग्यो? विकासोन्मुख देशले घाटा बजेट ल्याउन सक्छ र ल्याउनु पनि पर्छ। यसमा विगतमा तपाईँले जस्तो विदेशी ऋण प्रस्तावको म विरोध गर्दिनँ। राजधानीवासीको पानीको प्यास मेटाउने मेलम्ची खानेपानी आयोजना जहाँबाट दैनिक 17 करोड र दोस्रो चरणमा 34 गरी 51 करोड लिटर पानी राजधानी आउँदा मेलम्ची इन्द्रावती दुईटा विशाल नदी सुक्खा भएर त्यो क्षेत्र प्रभावित भइरहेको छ। बजेट वक्तव्यमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको लेबीको माग, एकीकृत पूर्वाधार विकासको माग समेटिनु पर्दैन थियो र? अन्त्यमा राम्रो भावना भए तापनि आर्थिक दृष्टिकोण स्पष्ट नहुँदा बजेटले नेपालको संविधान चिनेन, माटो चिन्न सकेन, नेपाली अर्थतन्त्रको जरा बुझेन, किसान मजदुर बेरोजगार युवाको मर्म बुझ्न सकेन। हामीलाई थाहा छ यो संसदीय व्यवस्थाको विशेषता। अर्थमन्त्रीले अन्तमा हाम्रा प्रश्नको खण्डन गर्दै
जवाफ दिनुहुनेछ र सभामुख आसनको दायाँपट्टि बेन्चमा गटगटाहट ताली बज्छ, यो बजेट पास हुन्छ। त्यसैले म माननीय अर्थमन्त्रीको पदसँग होइन, माननीय म स्वयंले देशको एउटा बौद्धिक पुँजी।